फेरि फेरि नगेन थापाले भनेकै कुरा याद आउँछ। उहाँले के भन्नुभयो भने नारायण गोपाल जस्तो एउटा जटिल व्यक्तित्व भएको मान्छेलाई खर्लप्प उतार्न धेरै गाह्रो छ, तपाईँले त्यो न्याय गर्नुभयो, त्यो चाहिँ एकदम राम्रो काम गर्नुभयो भन्नुभयो।
गाह्रो छ, गाह्रो छ एकदम। आहा।
अनि फेरि नारायण गोपालको जुन एउटा त्यो कार्य व्यापार, त्यो एक्सन ओरिएन्टेड जुन लाइफ छ उहाँको त फरक फरक छ।
स्वर सम्राट त नारायण गोपालको देहावसानपछि नै भनिएको होइन र?
पहिल्यै भनिएको कस्तो अचम्म छ हेर्नुहोस् है, हाम्रो चलचित्र निर्माता हुनुहुन्छ विष्णु गोपाल श्रेष्ठ, जसले चिनो र राँको बनाउनु भयो।
ए ओके। आहा, बनाउनु भयो। ओके।
उहाँ पहिला पहिला कार्यक्रम गर्नुहुन्थ्यो, उहाँले सिटी सुसेली भन्ने कार्यक्रम गर्नुभएको थियो।
आहा, ओके।
उहाँले सिटी सुसेली कार्यक्रम गरेको बेला मञ्चबाट उहाँले घोषणा गर्नुभएको रहेछ।
स्वर सम्राटको मुभी, बायोपिक मुभी यहाँले जुन प्लान गर्नुभयो, यहाँलाई अब साथ दिनुभयो निर्माताले, के सोचेर चाहिँ यो अब मुभी बनाउनुपर्छ नारायण गोपालमा रहेर उहाँलाई, उहाँको जीवनीलाई चाहिँ मुभीमा उतार्नुपर्छ भनेर कसरी सोचाइ आयो?
उहाँको जीवन, उहाँको व्यक्तित्व, विशेष गरेर पर्सोना र फिल्मी खालको थियो यार।
ओके। आहा।
उहाँ क्यारिकेचर गर्ने, उहाँ गीत गाउने,
अनि हाँस्ने अघि भनिहाल्नुभयो।
अनि उहाँ जब सेन्टरमा उभिनु हुँदाखेरि केन्द्रीय पात्रको रूपमा सबैले घेर्ने, उहाँमाथि मान्छेले जोक बनाउने होइन, त्यो सबै हिसाबले उहाँमा एउटा हिरोइक क्यारेक्टर थियो भन्ने कुरो चाहिँ मलाई थाहा थियो।
आहा, आहा। ओके।
अनि मैले जब किताब लेखेपछि मलाई मेरा केही शुभचिन्तक साथीहरूले फिल्म बनाउँदा त सबै स्टोरी लुज हुने भयो नि त भनेपछि जब मान्छेले किताब पढ्यो, कहिल्यै किताब नपढेका मान्छेहरूले पनि ओहो फिल्म हेरे जस्तो भयो, कस्तो सरर गएको यो किताब भन्यो।
आहा, आहा, आहा। ओके।
तर म फिल्ममा त फेरि यही किताबमा माथि बनाउँदिनँ, योबाट अझै पनि थप हुन्छ होइन।
एकदम। नारायण गोपाल भन्ने बित्तिकै चर्चाको हिसाबले जहिले पनि एउटा मान्छेको मायाले कति, उहाँको एकदमै ब्लकबस्टर, एकदमै अहिलेसम्मको ठ्याक्कै नारायण गोपाल भन्ने बित्तिकै दिमागमा आउने गीत मलाई चाहिँ त्यो छ क्या। र त्यो गीतको बारेमा धेरै प्रकारको चर्चा परिचर्चा चाँदनी शाहले लेख्नुभयो, दीपक जङ्गमले सङ्गीत दिनुभयो। चाँदनी शाहको शब्द लेख्दाखेरि यदाकदा प्रेम प्रसङ्गका कुराहरू पनि आए। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्रश्रेष्ठको दर्शकवृन्द, आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। उहाँलाई मैले चलचित्रकर्मी भनेर चिनाउनु पर्ने हुन्छ, लेखक भनेर चिनाउनु पर्ने हुन्छ, सञ्चारकर्मी भनेर चिनाउनु पर्ने हुन्छ र अझ नेपाली इन्टरटेनमेन्ट सेगमेन्ट अथवा यो सेक्टरको चाहिँ इन्साइक्लोपेडिया भन्दा पनि हुन्छ। किनभने हामीलाई कतिपय कुरा कन्फ्युज भयो, के होला, कस्तो होला, कहिले भएको थियो होला भनेर चाहिँ हामीलाई कन्फ्युज भयो भने फोन गरेर दाइ यो के भएको थियो भन्ने बित्तिकै सर उहाँले भनिदिनुहुन्छ। यस अर्थमा भन्नुपर्दा नेपाली मनोरञ्जन क्षेत्रको एकदमै नजिकको व्यक्तित्व, जसले चलचित्रको निर्देशन पनि गर्नुभयो, विभिन्न किताबहरू पनि लेख्नुभयो, सञ्चार क्षेत्रमा लामो योगदान उहाँको छ। आज हामी यसै विषयमा कुरा गर्छौँ। र अर्को कुरा गर्ने हो भने मेरो हातमा एउटा बुक आएको छ, स्वर सम्राट नारायण गोपाल। यो स्वर सम्राट नारायण गोपालको जीवनीको बुक रहेको छ र हालै मात्र यो मार्केटमा आएको छ। खुसीको कुरो एउटा त बुक आयो, हामीले स्वर सम्राटको बारेमा थाहा नभएका धेरै कुराहरू हामी थाहा पाउँछौँ, स्वर सम्राटलाई धेरै नजिकबाट चिन्न पाउँछौँ। अब अर्को कुरा गर्ने हो भने नेपाली चलचित्र क्षेत्रमा गायकसँग सम्बन्धित बायोग्राफिक अथवा बायोपिक मुभी खासै बनेको छैन। मैले थाहा पाएसम्म दुईजना जस्तो लाग्छ। एकजना रामकृष्ण ढकालको बारेमा मुभी बन्यो, तर त्यो अलिकति कमर्सियलाइज गरियो, कमर्सियल बनाइएको थियो भने अर्को भक्तराज आचार्यको बायोपिक बनेको थियो। र त्यसपछि अब अर्को बनेको छ भने म मेरो आजको गेस्टलाई नै सोधेपछि म क्लियर हुन्छु, होइन भने स्वर सम्राट नारायण गोपालको जीवनीमा पनि फिल्म बन्दैछ। यति भनेपछि मेरो साथमा को हुनुहुन्छ थाहा पाइसक्नु होला। मेरो साथमा आदरणीय प्रकाश सायमी हुनुहुन्छ। दाइ स्वागत छ यहाँलाई।
नमस्कार।
दाइ, हिजो आजको व्यस्तता?
हिजोआजको व्यस्तता भनेको चाहिँ अब यही पुस्तकको प्रचार प्रसार र पुस्तककै अन्तर्क्रियाहरूमा, अनि केही समय त बाहिर अलिकति विदेश भ्रमणमा पनि लागियो।
ओके, आहा, आहा, ओके, हजुर हजुर।
अब सिनेमा हेर्ने, लेख्ने यस्तै कामहरू भइरहेको।
यो बुक हाम्रो हातमा परिसकेपछि स्वर सम्राट नारायण गोपाललाई अझ नजिकबाट चिन्छौँ। हामीले कतिपय ललयमा सुनेका थियौँ होला, भन्दै नभनिएका कुरा पनि कानमा आएका थियो होला, यस्तो पनि भएको थियो अरे जुन नहुन पनि सक्छ। तर यो बुक हेरिसकेपछि हामीले स्वर सम्राटलाई चिन्न पाउँछौँ। नम्बर 1 खुसीको कुरो यो नेपाली मनोरञ्जनको क्षेत्रमा। अर्को कुरा स्वर सम्राट नारायण गोपालको बायोपिक बन्ने भएको छ, दाइबाट सुरुवात हुँदैछ।
यो खासमा हामी एउटा होटलमा एउटा अन्तर्क्रियामा बसेको थियौँ।
ओके, हजुर,
ठ्याक्कै मैले कुरा गर्दा गर्दै कर्ण साके दाइले प्रकाशजी फिल्म बनाउने हो भनेर भन्नुभयो।
आहा,
अनि उहाँले ठट्टामा भन्नुभएको जस्तो लागेर 2-3 पटकै सोध्नुभयो। पछि मैले फर्केर आएपछि पनि उहाँले मलाई ल नारायण गोपालको फिल्म बनाउने हो तपाईँ गर्नुहोस् भन्नुभयो।
ओके।
अनि मैले स्क्रिप्टहरू लेख्न थालेँ।
आहा।
स्क्रिप्ट लेख्दै गएपछि फिल्मको लागि अरू अरू मान्छे पनि इच्छुक मान्छेहरू देखा परे।
ओके।
नारायण गोपालको भाइसँग पनि कुरा भयो अनि उहाँको बुहारीसँग पनि कुरा भयो। रमाइलो कुरा के भयो भने स्क्रिप्ट पुरै लेखिसकेपछि मलाई कस्तो माया लाग्यो भने सुटिङ जहिले भए पनि यो त एउटा कृति त मर्न दिनु भएन।
आहा। एकदम। आहा।
अनि सिनेमाको उमेर 10-15 वर्ष हुन्छ भने कृतिको किताबको उमेर त 100 वर्ष पुरानोसम्म हुन्छ।
आहा।
र किताबको रूपमा पनि यसलाई किन ननिकाल्ने भनेर एउटा पहल गरेर मैले वरिष्ठ गीतकार नगेन्द्र थापासँग प्रस्ताव गरेपछि उहाँले मलाई लेख्नुहोस् भन्नुभयो।
ओके। आहा। ओके।
अब आत्मकथा लेख्नु चाहिँ एउटा सजिलो छ, जीवनी लेख्न अलिक गाह्रो छ होइन।
हजुर, गाह्रो छ। आहा।
जीवनीमा तिनवटा पात्र हुन्छ, एउटा अथर हुन्छ, अनि अथरलाई गाइड गर्ने न्यारेटरहरू हुन्छ।
आहा। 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 न्यारेटर हुन्छ।
फेरि न्यारेटरले त्यो सोर्स जहाँबाट लिनुहुन्छ, मतलब मेन प्रोटागोनिस्ट जो नायक वा जो मूल पात्र हुन्छ, त्यो तिनवटाको कनेक्सनमा यो कृति लेखिन्छ।
आहा। ओके। आहा। आहा। ओके।
अनि आत्मकथामा जस्तो भडास पोख्न मिलेन, नियन्त्रणमा रहनु पर्यो होइन।
मिलेन पर्यो। ओके।
अनि अब मेरो जुन नायक थियो अब नारायण गोपाल, त्यो त विविध एउटा क्यारेक्टर, राणाकालमा जन्मिएको, पञ्चायतकालमा हुर्किएको र पञ्चायतकालमै एउटा राजा महाराजा जस्तो पपुलर भएको मान्छे, अनि जसका धेरै कथा किस्साहरू, कथा उपकथाहरू पनि छन्।
आहा।
अनि लेख्दै गएपछि यो किताबलाई एउटा जरुरी रूपमा एउटा बाइन्डिङ गरियो।
फिल्म निर्माणको कुरा चल्दै जाँदा स्क्रिप्टिङ तयार गर्दाखेरि अनि त्यसपछि मात्र यो बुक लेख्न सुरुवात गरे।
सुरु त्यहाँबाट भयो हो। पहिला फिल्म निर्माणको कुरा सुरु भयो, फिल्मै बनाउने पहिला भन्ने कुरा भयो।
आहा। आहा। आहा।
अनि मलाई के लाग्यो भने फिल्मै आइसकेपछि त किताबको भ्यालु कम होला।
आहा। आहा।
अनि त्यसपछि फिल्म निर्माताहरूसँग कुरा हुँदै थियो, हुँदा हुँदै 3-4वटा क्वेसनले मलाई निकै तर्सायो।
ओके।
अनि हिरोलाई के गर्ने, गायक बनाउने कि नबनाउने, वा हिरो नारायण गोपाल जस्तै खोज्ने कि हिरो अर्कै खोज्ने, यो विभिन्न कन्सेप्ट आयो। अनि एकजना निर्माताले के भन्नुभयो भने अब गान्धी फिल्म बन्दाखेरि जसरी गान्धीकै लागि एउटा बेन किङ्सलीलाई 2 वर्ष लगाएर तयार पारियो, त्यसरी अब नारायण गोपाल शैलीको एउटा मान्छे बनाउनु पर्यो होइन भन्ने कुरा भएपछि यता यो काम हुँदै गर्छ, एउटा किताब पनि लेख्दै गरौँ भनेपछि किताब जब लेख्न थालेँ मैले आफैले पनि कैयौँ कुराहरू अननोइङली थाहा नपाएका कुराहरू बाहिर आयो।
ओके। ओके। ओके।
किताब निकै ठुलो भयो, सब 900 चान्चुन पेजको भइसकेको थियो। अनि हाम्रो गीतकार नगेन्द्र थापा दाईको हातमा लगेर जब सुम्पे, उहाँले के भन्नुभयो भने कति लामो लेख्ने, नारायण गोपाल त लेखेर लेखेर साध्य भएको विषय होइन।
ओके।
अनि त्यहाँबाट एडिट गर्दै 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 मैले प्रकाशकलाई के भने भने कतिसम्मको हुन्छ यो किताब भन्दाखेरि उहाँहरूले 250-300 पेजसम्म गरौँ भन्नुभयो। फेरि उहाँहरूको पनि इच्छा के भने स्कुलको कोर्स बुकमा चाहिँ हाल्न मिल्ने साइजको हुनु पर्यो।
ओके। आहा।
अनि म लेख्दै जाने, उहाँहरू घटाउँदै जाने, म लेख्दै उहाँहरू घटाउँदै जाने, गर्दा गर्दा अहिले यो 392 पेजको हाराहारीमा आयो। अब उहाँहरूले फेरि यसलाई सानो गरेर कोर्स बुकमा पनि एउटा सरल भाषामा राख्दै हुनुहुन्छ।
राख्दै हुनुहुन्छ। यो बुक आइसकेपछि अघि जसरी दाइले भन्नुभयो होइन, कतिपय मैले पनि नथाहा पाएका कुराहरू आए होइन, के कस्ता कुरा चाहिँ स्वर सम्राटको बारेमा हामीले अझ नजिकबाट चिन्ने मौका पाउँछौँ दाइ?
यहाँ फेरि फेरि नगेन थापाले भनेकै कुरा याद आउँछ। उहाँले के भन्नुभयो भने नारायण गोपाल जस्तो एउटा जटिल व्यक्तित्व भएको मान्छेलाई खर्लप्प उतार्न धेरै गाह्रो छ, तपाईँले त्यो न्याय गर्नुभयो, त्यो चाहिँ एकदम राम्रो काम गर्नुभयो भन्नुभयो।
गाह्रो छ, गाह्रो छ एकदम। आहा।
अनि फेरि नारायण गोपालको जुन एउटा त्यो कार्य व्यापार, त्यो एक्सन ओरिएन्टेड जुन लाइफ छ, उहाँको त फरक फरक छ। अब नेवार समाजमा जन्मेर हुर्किएर यहाँको जीवनशैलीबाट परिचित भएर फेरि उहाँले दार्जिलिङ, कालिम्पोङ, सिक्किम, देहरादुन, भाग्सु होइन। मैले जब पहिलोपटक नारायण गोपाल चिन्दाखेरि नै मेरो एउटा दार्जिलिङको साथीले हाम्रो दार्जिलिङमा त यस्तो राम्रो गायक छ भनेर भनेर, को हो भनेको नारायण गोपाल भनेर भन्यो। मैले भने उहाँ त यहाँको हो नि भनेर भनेको, होइन ऊ दार्जिलिङको हो उहाँ त।
ओके। आहा।
त्यो भन्ने मान्छे पनि कलाकार फेरि दीपक छेत्री होइन।
कलाकार। ए ओके। आहा।
दीपक छेत्री आफैले भन्यो दार्जिलिङको मान्छे हो, म पनि छक्क परेँ। यहाँ पनि एउटा नारायण गोपाल भन्ने थियो, उता पनि छ क्या हो भन्ने भयो होइन। अनि दीपक छेत्री पनि त्यहाँ दार्जिलिङमा हुँदा त्यो चिया कमानहरूतिर राति राति नारायण गोपाल गीत गाएर घुम्दो रहेछ।
गइरह। आहा।
मलाई पनि उता नारायण गोपालै भन्छ भन्ने खालको।
ए
अनि दीपक छेत्रीबाट जब मैले थाहा पाएँ उताको पपुलारिटी, यता हाम्रो आफ्नो पपुलारिटी एकातिर छ। फेरि जब हाम्रो उद्यमी गीतकार साहित्यकार बसन्त चौधरी जब त्यो नेपाल अर्बुद रोगको सहायतार्थ एकल साँझ गर्नुभयो, त्यो सेन्सेसन अर्कोतिर आयो।
गर्नुभयो। थियो। ओके
यो सबै कुराहरू सँगसँगै जाँदै गर्दाखेरि अब खानपिनको कुरा, उहाँको जिउडालको कुरा, उहाँको झगडा गर्ने कुरा, गाउँदाखेरि उहाँ सन्तुष्ट भएन भने नगाउने कुरा, यी कुराहरू त यावत चर्चाका विषय थिए।
ओके
तर गौण रूपमा उहाँ डान्सर पनि हुनुहुन्छ भन्ने कुरा मलाई थाहा थिएन।
ओके, भने यो बुकमा त्यो कुरालाई नै राखिएको छ।
यो आयो होइन। फेरि यो बुक रिलिज भएको दिन फेरि हाम्रो चर्चित चलचित्र अभिनेत्री वसुन्धरा भूषाल आउनुभयो। उहाँले बोल्दाखेरि के भन्नु, उहाँले कोरियामा पनि नाच्नु भएको थियो भनेर भन्नु होइन।
ओके, नारायण गोपालले।
अनि त्यहाँको राष्ट्रपतिलाई चकित पारिदिनु भयो नाचेर भनेर भनेपछि कैयौँ डाइमेन्सन त त्यो प्याजको परत जस्तै अझ अझै खोल्न बाँकी बाँकी कतिवटा कुराहरू आए।
ओके
अब हुन त मैले पुस्तकबारे अब धेरै कुरा नगरौँ भन्दा भन्दै पनि अब तपाईँको जब आग्रह आएपछि मलाई के लाग्यो भने मैले पनि फेरि फेरि पुस्तक पढेँ होइन।
ओके,
अनि फेरि अरूले बोलेका कुराहरू, अब आइरहेका कुराहरू, अब नमान्नेले नमान्न सक्छन् तर मान्नेले उहाँलाई स्वर सम्राट मानेका छन्।
मानेको छन्।
अब मलाई चाहिँ बडा विरोधाभास भयो, किनभने उहाँ आफैले के भन्नुभएको छ भने म आफूलाई स्वर सम्राट भन्न रुचाउँदिनँ
हुन त स्वर सम्राट त नारायण गोपालको देहावसानपछि नै भनिएको होइन र?
पहिल्यै भनिएको।
ए ओके,
कस्तो अचम्म छ हेर्नुहोस् है, हाम्रो चलचित्र निर्माता हुनुहुन्छ विष्णुगोपाल श्रेष्ठ, जसले चिनो र राँको बनाउनु भयो।
आहा आहा, बनाउनु भयो। ओके,
उहाँ पहिला पहिला कार्यक्रम गर्नुहुन्थ्यो, उहाँले सिटी सुसेली भन्ने कार्यक्रम गर्नुभएको थियो।
आहा, ओके,
उहाँले सिटी सुसेली कार्यक्रम गरेको बेला मञ्चबाट उहाँले घोषणा गर्नुभएको रहेछ त्यो 30 सालतिर है।
ए ओके, त्यो बेलादेखि नै स्वर सम्राट। ओके,
तर उहाँ पहिलो होइन रहेछ, उहाँभन्दा पहिला बासु शशीले भन्नुभएको रहेछ, तिमी त किशोर कुमार, रफी, मुकेश तिनटै मिसिएको मान्छे हौ, तिमी नेपालको स्वर सम्राट हौ भनेर उहाँले भन्नुभयो, बासु शशी हाम्रो चलचित्र लेखक नाटक।
आहा, ओके, आहा, ओके, बासु शशीले। ओके, तर चर्चा चाहिँ नारायण गोपालको मृत्युपछि।
अनि होइन, अझै फेरि सबैभन्दा पहिला भनेको फेरि 2026 सालको भदौ महिनामा चाहिँ पत्रिकामा छापिएको रहेछ। त्यो चाहिँ नगेन्द्र थापाले लेख्नु भएको रहेछ, स्वर सम्राट तिम्रो पनि खाली पेट छ भन्ने कुरा यहाँको सिंहदरबारलाई थाहा भएन भनेर उहाँले लेख्नु भएको रहेछ।
आहा आहा,
अनि त्यहाँबाट त्यो शब्द क्वाइन भएर आएदेखि एउटा कसरी बनेको रहेछ हामीले नबुझेको मात्र रहेछौँ।
ओके,
जस्तो भारतमा राजेश खन्नालाई सुपरस्टार भन्ने जब शब्द क्वाइन गरियो त्यो एउटा इतिहास भयो, त्यहाँ मिथक भयो।
आहा, गरियो। एकदम एकदम
तर हामीले यो कसरी नारायण गोपाललाई स्वर सम्राट दियो भन्ने कुरा बुझेनौँ। अनि जब उहाँ बिरामी हुनुभन्दा अगाडि स्वर्णिम सन्ध्या भइसकेपछि पत्रकार शिव अधिकारीले भन्न हुने भए म यिनलाई स्वर सम्राट भन्थेँ भनेर एउटा रचना विधा भन्ने लेख स्तम्भमा लेखिदिनु भएपछि अनि त्यहाँबाट चर्चा सुरु भयो है, सुरु भयो।
भइसकेपछि। ओके, आहा, ओके, आहा, ए आहा।
अनि ठ्याक्कै जब स्वर्णिम सन्ध्या हुने बेलामा मञ्चमा फेरि उद्घोषक हरिहर शर्माले पनि भन्नुभयो, यसरी आयो उहाँको।
नर्मली मैले थाहा पाएसम्म बायोपिक कलाकारको दुईजना अहिलेसम्म, एकजना रामकृष्ण ढकालको बनाइयो आशीर्वाद, त्यहाँ अलिकति कमर्सियली अलिकति थपियो पनि, त्यसपछि भजन सम्राट।
हजुर,
भनेपछि अहिलेसम्म दुईजनाकै हो अथवा अरूको पनि बायोपिक बनायो मुभीको कुरा गर्दाखेरि चाहिँ?
होइन छैन, दुईजनाकै बनाइयो। अब तर सही रूपमा भन्ने हो भने हामी कहाँ मात्र होइन, बाहिर पनि धेरै कम बायोपिक बनेका छन्।
ओके, आहा,
र पछि अहिले यो 90s पछि चाहिँ एकदमै बन्ने चलन सुरु भयो। तर संसारका प्रसिद्ध गायकहरूको जस्तो चार्ल्स रेको बन्यो, उहाँ एकदम ठुलो अब ज्याज सिङ्गर हुनुभयो। अनि अहिले भर्खरै पछि पनि अर्को एउटा गायकको बन्यो। अब हिन्दुस्तानमै पनि त त्यत्रो प्रसिद्ध गायकहरू रफीको बनेको छैन, अब किशोर कुमारको बल्ल बन्दैछ होइन।
ओके।
अनि त्यसले गर्दा एउटा सङ्गीतप्रति सम्मान गरेर कुनै एउटा इच्छुक निर्माताले यो फिल्म बनाउँछु भन्नु उनीहरूको सङ्गीतप्रतिको पनि एउटा सम्मान।
यदि बुक तयार भइसकेपछि अझ यसलाई पनि मुभीमा जाउँ न भनेको भए खासै नौलो नहुने थियो, किन बुकमा धेरै कुरा थियो, त्यो बुकबाट के एडिटेड भर्जनहरू मुभीमा आउँथ्यो होला मेरो सोचाइ होइन। तर मुभी बनाउने प्लान र मुभी बनाउने प्लान अगाडि बढ्दै जाँदा फ्री टाइममा बुक पनि ल्याउन त भने मेरो फेरि अपोजिट भएर यो स्वर सम्राटको मुभी, बायोपिक मुभी यहाँले जुन प्लान गर्नुभयो, यहाँलाई अब साथ दिनुभयो निर्माताले, के सोचेर चाहिँ यो अब मुभी बनाउनुपर्छ नारायण गोपालमा रहेर उहाँलाई उहाँको जीवनीलाई चाहिँ मुभीमा उतार्नुपर्छ भनेर कसरी सोचाइ आयो?
वास्तवमा उहाँको जीवन, उहाँको व्यक्तित्व, विशेष गरेर पर्सोना एउटा फिल्मी खालको थियो यार।
ओके, आहा,
उहाँ क्यारिकेचर गर्ने, उहाँ गीत गाउने,
नाच्ने अघि भनिहाल्नु भयो।
अनि उहाँ जब सेन्टरमा उभिनु हुँदाखेरि केन्द्रीय पात्रको रूपमा सबैले घेर्ने, उहाँमाथि मान्छेले जोक बनाउने होइन, त्यो सबै हिसाबले उहाँमा एउटा हिरोइक क्यारेक्टर थियो भन्ने कुरा चाहिँ मलाई थाहा थियो।
आहा, आहा, ओके,
अनि मैले जब किताब लेखेपछि मलाई मेरा केही शुभचिन्तक साथीहरूले फिल्म बनाउँदा त सबै स्टोरी लुज हुने भयो नि त भनेपछि जब मान्छेले किताब पढ्यो, कहिले किताब नपढेका मान्छेहरूले पनि ओहो फिल्म हेरे जस्तो भयो, कस्तो सरर गएको यो किताब भन्यो।
ओके,
तर म फिल्ममा त फेरि यही किताबमा माथि बनाउँदिनँ, योबाट अझै पनि थप हुन्छ होइन।
एकदम।
जुन कुरा मैले यहाँ भन्न सकिनँ त्यो कुरा अझै त्यहाँ आउँछ है, मुभीमा आउँछ।
ए ओके, भने योभन्दा अझ विस्तृत चाहिँ मुभीमा आउँछ।
किनभने अब यसमा आउनै पर्ने कारण पनि केही पनि छ भने यसमा त मैले शब्दले मात्र व्याख्या गरेको छु होइन। शब्दले व्याख्या गर्दा एउटा पाठकले आफै कल्पना गर्छ, यति अल्गो थियो, यस्तो हाँस्थ्यो भन्दा पाठकले आफूले देखेको मान्छे अल्गो र आफूले देखेको हाँसो मात्र सम्झिनुहुन्छ।
त्यहाँ ओके ओके
तर फिल्ममा त हाम्रो फेरि कलाकारले यसलाई पोर्ट्रे गरेपछि त्यो अर्कै रूपले आउँछ।
ओके
त्यसले गर्दा फिल्म लार्जर देन लाइफ नै हुन्छ, त्यसमा विवाद छैन। तर तपाईँले भने जस्तै उहाँमाथि नै किन भन्ने कुरा आउँदाखेरि एउटा त उहाँ चर्चित गायक, कुनै गीत उहाँले गाएको अलोकप्रिय भएको छैन होइन।
ओके, एकदम छैन।
उहाँको जब समय सुरु भयो 2016 सालदेखि 2046 सालसम्म उहाँले निरन्तर जब सङ्गीतमा लाग्नुभयो, त्यो समय एउटा यस्तो मुभमेन्ट थियो नेपाली म्युजिकको। पैसा थिएन होला तर हलहरूमा कार्यक्रम भइरहन्थ्यो, कलाकारहरू गाइरहेका हुन्थे, एक आपसमा कम्पिटिसन थियो, सहयोग थियो, इभेन्टहरू भइरहेका थिए।
ओके
र त्यति बेला अब अहिले जस्तो विज्ञापनदाता थिएन होला, स्पोन्सरसिप थिएन होला, तर साङ्गीतिक घटनाहरू प्रशस्त हुन्थे होइन। तेस्रो कुरा के आयो भने यो क्यारेक्टरको अलि डायस्पोरा फरक छ, नेपालबाट बाहिर जान्छ दार्जिलिङ होइन, इन्डियासँग जोडिन्छ, फेरि पढ्न जान्छ बडौडा।
ओके,
यो पुरै फिल्मी लोकेसन खोजे जस्तो ठाउँ ठाउँ उहाँले खोजे जस्तो होइन।
जानुपर्छ। ओके
जसरी फिजिक्समा water find it level itself भने जस्तै यो क्यारेक्टरले ठाउँ आफै खोजेर गएको छ। अनि रुसमा गएर गीत गाउँछ, कुनै रसियनले नेपाली बुझ्दैन, तर उहाँको गीत सुनेर त्यहाँ मान्छे रुन्छ, मुना मदनको गीत सुनेर।
ओके
त्यो यो सबै कुराहरू चाहिँ कस्तो एउटा चाहिँ भने सिनेम्याटिक छ क्या, ड्रामेटिक भन्दा पनि सिनेम्याटिक छ, त्यो हिसाबले यो पहल गरियो।
ओके।
अब जब यो मैले किताबको जब कन्सेप्ट र सिनेमाको कन्सेप्ट आउने बित्तिकै यो त फरक कुरा हो। अब कथामा सिम्पल्ली फलानु राजा मऱ्यो त्यसपछि रानी मरी भन्ने मात्र कथा हुन्छ, तर राजा मरेपछि रानी मर्नसम्मको बिचमा कस्ता कस्ता घटना गए, सिक्वेन्सेसहरू कसरी बने, त्यो कुराहरू आउँछ। त्यसमा
हामीले किताब पढिसकेपछि जुन एउटा इमेजिन गरेको हुन्छ नि त होइन, हामीले धेरै नारायण गोपाललाई देख्न नपाए पनि स्वर्णिम सन्ध्या होइन, त्यो बेलाका नारायण गोपाललाई देख्यौँ होला, त्योभन्दा बाँकी त हामीले देखेको छैनौँ। भनेपछि कतिपयले नारायण गोपाललाई नदेख्नु हुनेहरूले त एउटा दिमागमा इमेजिन गरेर राख्नु भएको छ नि त, नारायण गोपाल यस्तो थियो, उस्तो थियो, यहाँ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो भन्ने छ नि। अब त्यो कुरो फिल्ममा आउनुपर्छ। कतिपय अवस्थामा त्यो फिल्ममा आएको कुरालाई एक्सेप्ट गर्ने अवस्था हुन्छ, कतिपयलाई दिमागमा बसेको कुरा त्यति सहजै डिलिट त हुँदैन नि त होइन, नमिल्न पनि सक्छ।
हुँदैन।
अब यहाँहरूले त्यसको लागि चाहिँ कस्तो प्रकारको तयारी गर्दै हुनुहुन्छ?
अब सबैभन्दा पहिला चाहिँ यो नारायण गोपालको मात्रै जीवनी होइन, यो नेपाली सङ्गीतको एउटा समग्र जीवनी नै हो यो होइन।
होइन, ओके,
नारायण गोपाल सँगसँगै अब त्यहाँ नातिकाजी शिवशङ्कर, अम्बर गुरुङ, गोपाल योन्जन सबको जीवनी छ त्यहाँ होइन, र सबैको इतिहास समेटिएको छ।
आउनु पऱ्यो फेरि। ओके,
अनि त्यति बेलाका दुःख गरेर गाउने कलाकारको एउटा समुच्चा प्रतिनिधित्व पात्र चाहिँ नारायण गोपाल हो।
नारायण गोपाल,
अब तपाईँले भने जस्तै यो पर्दामा उतार्दा कुन कुरा बढी आउँछ, पाठकले सोचेको आउँछ कि दर्शकले सोचेको आउँछ कि?
हो
अब हामी कहाँ धेरै जस्तो साहित्यिक कृतिमा फिल्म बन्यो, त्यसमा यो 13औं 14मा पर्छ यो होइन, वासुदेवदेखि लिएर धेरैवटा फिल्म।
भन्यो पर्छ,
किनभने पाठकले पढ्दा उसको आफ्नो इमेजिनेसनको राइट एउटा हुन्छ होइन, तर चलचित्रमा आउँदा निर्देशकको राइट हुन्छ।
हुन्छ हुन्छ,
निर्देशकले जे पस्क्यो त्यही स्वीकार्नुपर्छ भन्ने सिनेमाको मान्यता छ। तर दर्शक त अछुत रहँदैन।
रहँदैन,
तपाईँले भने जस्तै राज श्रेष्ठले परिकल्पना गरेको नारायण गोपाल आएकै आएन होइन।
आयो कि आएन, त्यो ल्याउन जरुरी पनि छ फेरि।
अब त्यसको लागि छ, त्यसको एउटा कठिनाइ के भने जस्तो यो सिनेमा बन्न नै ढिलो हुने भयो, किनभने यो बन्नुपर्ने यो डिजिटल इरा सुरु हुनुभन्दा अगाडि जति बेला रिलको युग थियो होइन।
ओके, अगाडि
अब यो फिल्ममा बारम्बार रिलको कुराहरू हुन्छ, उहाँले रिलको लागि गीत गाउनु भएको छ, एम्पेक्स टेपमा गाउनु भएको छ, म्याग्नेटिक टेपमा गाउनु भएको छ, कार्टेजमा गीत गाउनु भएको छ, नागरामा रेकर्ड भइरहेछ।
भएको छ,
यो कुराहरू सबै आउँदाखेरि सिनेमाभित्रको एउटा अर्को सिनेमाको युग आउँछ।
आउँछ,
अब अहिले मैले किताबमा सबै सङ्गीतकारको एउटा जीवनी छ भनेको छु, फिल्ममा आउँदा फिल्महरूको पनि जीवनी त्यहाँ देखा पर्छ होइन, एउटा कुरा त्यो भयो।
देखिनुपर्छ।
अर्को अब डिजिटलमा आउने बित्तिकै हामीले फर्मेट चेन्ज गऱ्यौँ। अब पहिला भएको भए त्यो खारा र रिलको एउटा आफ्नै कथा हुन्थ्यो, रिल लाइफ र रियल लाइफ हुन्थ्यो। अब अहिले डिजिटल लाइफ र रियल लाइफ पनि भयो।
ओके, कतिको गाह्रो होला त, सम्भव होला?
अनि त्यसले गर्दा समन्वय यसलाई जसरी म्याथमा लस मस गर्ने भन्छन्, त्यो गुणांश जोड्दै जोड्दै लगेर एउटा गुणफल दिने हो र कम्प्लिट दिन चाहिँ हामीले गाह्रो छ।
ओके। अब मेजर क्यारेक्टर जसले नारायण गोपालको लागि तयार गर्दै हुनुहुन्छ अथवा तयार उहाँलाई बनाउँदै हुनुहुन्छ अथवा बनाउने क्रममा चाहिँ हुनुहुन्छ, के हो त यो?
होइन, हामीले अब हेर्नुहोस् कस्तो एउटा फिल्म स्क्रिप्ट गर्दा गर्दै प्रश्न एउटा कस्तो आयो भने गीत कुन प्रयोग गर्ने भन्ने कुरा आयो होइन।
एकदम त्यो पनि छ फेरि।
अब पुरानो उहाँले रेकर्ड गरेकै गीत प्रयोग गर्ने कि त्यो गीतलाई नयाँलाई गाउन लाउने कि, म त नयाँलाई गाउन लाउने भन्ने बित्तिकै एउटा आत्महत्या हुन्छ जस्तो लाग्छ। मान्छेले त नारायण गोपालै सुन्न चाहन्छ नि त होइन।
चाहन्छ,
अब पुरानो प्रयोग गर्दा त्यो रेकर्डिङको क्वालिटीहरू लो हुन्छ, त्यसलाई हामीले अलिकति हिस साउन्ड हटाउनु पर्यो, त्यसमा टेक्निकली काम गर्नु पर्यो।
लो हुन्छ, धेरै नै मेहनत गर्नुपर्छ,
अब यसको लागि बम्बईको एउटा साउन्ड एक्सपर्टले हेल्प गर्छु भन्नुभएको छ होइन, तिमी पुरानै गीत युज गर म तिमीलाई क्वालिटी दिन्छु भन्नुभएको छ। अब त्यसमा पनि उहाँले गाएका सयौँ गीतहरू छन्, सयौँ गीत त युज हुँदैन। फेरि फिल्म बनेपछि फिल्ममा नयाँ गीत एउटा आउनु पर्यो वा नयाँ फेरि लभ सिक्वेन्समा डिफ्रेन्ट गीत आउनु पर्यो।
आउनु पर्यो,
त्यसले गर्दा नारायण गोपालको स्वर प्रयोग गरेर जुन कलाकारले खेल्दैछ उसलाई त्यो स्वर सुट हुन्छ कि हुँदैन होइन।
हुँदैन।
अब हामीले के अरे मोहनी लाग्लाई भन्ने बित्तिकै द शिव श्रेष्ठलाई सम्झिन्छौँ होइन, सम्झिन्छौँ।
सेवा श्रेष्ठ र क्रिस्टी मैनालाई हामी देख्छौँ,
अब माया त माया हो भन्ने बित्तिकै भुवन केसीलाई सम्झिन्छौँ।
शर्मिला मल्ललाई सम्झियो, दुईजनालाई
त्यसरी नै हेर्दाखेरि एउटा यस्तो गीत हुनु पर्यो जुन गीत हुने बित्तिकै नारायण गोपाल सम्झिनु पर्यो मान्छेले होइन। त्यसले गर्दा उहाँका सबै गीतबाट छानेर केही गीतहरूलाई फेरि हामीले पुरानै गीतलाई त्यो प्रिजर्भ त्यही गरेर अब धेरैले थुप्रै आइरहेछ त्यो प्रस्तावहरू, पटक्कै नचलाउनु चाहिँ नयाँ गीत चाहिँ यो पुरानै गीत चलाउनुपर्छ, हामी विरोध गर्छौँ भन्नेहरू पनि आइरहेका छन्। अब कतिजनाले त के पनि भन्नुभयो भने पुरानै गीतमा पनि त्यही क्वालिटी होस्, पुरानै त्यो ट्याक्क बजेको रेकर्ड हुँदा हुँदै अफ भएको होइन। अब कैयौँ गीतहरू छन् जस्तो कहीँ कहीँ उहाँले गाउँदाखेरि अगाडिको अक्षरै बुझिँदैन, त्यसले गर्दा अब त्यो त्यति नेचुरलिटी दिएर पनि कहिलेकाहीँ फेरि दर्शकलाई अन्याय हुनसक्छ।
ओके। अब के होला त? अब फ्लोरमा जाने एनाउन्सै भइसकेपछि त त्यसको केही प्रि प्रोडक्सन कामहरू पनि भइरहेको होला होइन? के छ त प्लानिङ, कहिलेसम्म जाने प्लान छ तपाईँको?
अब हामीले चाहिँ स्पेसल्ली एउटा हामीले ठ्याक्कै कन्ट्याक्ट गर्न सकेको एउटा ठाउँ चाहिँ महाराज सयाजी राव युनिभर्सिटी होइन, जहाँ उहाँले शास्त्रीय सङ्गीत पढ्नुभयो। त्यहाँ पढ्न गएकाहरू सबै भेट्यौँ, तर उहाँको जुन जुन क्लासमेटहरू थियो त्यसमा एकजना नवराजजी बाहेक, इन्डियन एउटा सिङ्गर बाहेक अरूसँग भेट भएको छैन। त्यो रिसर्चहरू अझै बाँकी छ, बाँकी छ।
भनेपछि धेरै नै बाँकी छ।
किनभने होइन अहिले अलिअलि काम त गरिरहेछौँ, तर किनभने यो त कम्प्लिट काम गरेर यो त फेरि हामीले नेपालीको लागि मात्र बनाएको होइनौँ, यो त सबै बाहिरका नेपालीलाई नै काम लाग्ने र पछिसम्म पनि मान्छेले हेर्दा पढ्दा होइन हाम्रो गायकको सङ्घर्ष यसरी भएको थियो भन्ने कुराहरू पनि आउनु पर्यो।
यो त अहिले एनाउन्स मात्रै भयो गरिरहेछौँ होइन?
अनि घरकै निर्माण शैली पनि 20-22 सालको काठमाडौँको घरको शैलीमा आउनु पर्यो। अनि हामी फेरि अब नक्कली सेट बनाएर गर्दा ओर्दा त्यसमा जुन प्रभाव आउँछ त्योभन्दा पनि अब त्यही लोकेसनमा गएर त्यो त्यसरी काम गरौँ भन्ने सोचौँ सम्भव छ।
सम्भव होला त?
किनभने यो फिल्मलाई नै एउटा ध्येय बनाएर हामीले काम गरिरहेछौँ भने सबैजनाको यसैमा त्याग तपस्या छ।
तपाईँ आफ्नो कुरा गर्ने हो भने तपाईँ भनेको कमर्सियल फिल्मको निर्देशक होइन, धेरै सफल फिल्महरू यहाँले बनाउनु भयो होइन?
हो हो। अब म त पहिला run of the mill film बनाउने, कारखानाको कथामा फिल्म होइन,
होइन, त्यो खालको निर्देशक। अब तपाईँको फेरि यसलाई कमब्याक भनौँ, रिइन्ट्री भनौँ, के हो तपाईँको फरकपनामा हुन खोज्दैछ होइन?
पुनर्जन्मै हुनुभयो
पुनर्जन्मै भनौँ न होइन? लगभग धेरै भयो, 22-25 वर्ष भयो होला तपाईँले फिल्म नबनाउनु भएको।
25 वर्ष।
अब तपाईँले यदि कमर्सियली नै फिल्म बनाउँछु, कमर्सियल फिल्मै बनाउँछु भन्नु भएको भए सायद केही कुरालाई अपडेट भएपछि बाँकी तपाईँ अलरेडी अपडेट हुनुहुन्थ्यो। तर जुन किसिमले तपाईँ कमब्याक हुँदै हुनुहुन्छ त्यो तपाईँ आफूलाई पनि गहन विषय हो, तपाईँ आफूलाई पनि गाह्रो विषय होला। किन रोज्नुभयो कमब्याक चाहिँ यस्तो होस्, अथवा यो स्वर सम्राटको फिल्मभन्दा अगाडि पनि कुनै अर्को फिल्मबाट कमब्याक हुने चाहिँ प्लान छ कि तपाईँको, के हो यो?
होइन, मलाई त त्यस्तो थुप्रै आयो होइन, जस्तो अब पहिला शिरीषको फुल आयो, त्यसपछि आएर शुभकामना भन्ने फिल्म अफर आयो, मैले नगरिकनै बसेँ किनभने मलाई चित्तै बुझेन स्क्रिप्टहरू।
आहा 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 बसेको।
अब यो मेरो एउटा फर्चुनेटली वा अनफर्चुनेटली म आउन चाहेको हो कि मलाई ल्याउन चाहिएको हो, यसको कारण चाहिँ नारायण गोपाल हुन गयो होइन।
ओके
अब फेरि संयोग कस्तो भयो भने म रङ्गमञ्चमा आउनुमा पनि नारायण गोपालको हात थियो, मलाई माइक समाउनु दिने पहिलो मान्छे नै उहाँ भयो होइन।
ओके ए ओके, हजुर हजुर।
अब फेरि फिल्ममा ल्याउने पनि नारायण गोपालै हुने सम्भावना देखियो।
आहा
अनि त्यसले गर्दा तपाईँले भने जस्तै मैले त मेरो अगाडिको होल इमेज जुन त्यो कमर्सियल फिल्मको इमेजलाई बदलेर मैले यो खालको फिल्म मेकर हुँ भनेर त मैले नम्बर 1बाट सुरु गर्नु पऱ्यो।
सुरु गर्नुभयो।
अब म मेरो पहिलो फिल्म हो।
नारायण गोपाल भन्ने बित्तिकै चर्चाको हिसाबले जहिले पनि एउटा मान्छेको मायाले कति, उहाँको एकदमै ब्लकबस्टर, एकदमै अहिलेसम्मको ठ्याक्कै नारायण गोपाल भन्ने बित्तिकै दिमागमा आउने गीत मलाई चाहिँ त्यो छ क्या। र त्यो गीतको बारेमा धेरै प्रकारको चर्चा परिचर्चा चाँदनी शाहले लेख्नुभयो, दीपक जङ्गमले सङ्गीत दिनुभयो। दीपक जङ्गमकै भाषा भन्नुपर्दा यो गीतलाई 18वटा पहिला म्युजिक तयार गरिएको थियो, जुन अहिले आयो त्यो त 18औँ अन्तिम म्युजिक हो भन्ने खालको कुरो पनि आयो। चाँदनी शाहको शब्द लेख्दाखेरि यदाकदा प्रेम प्रसङ्गका कुराहरू पनि आए। अब तपाईँले धेरै स्टडी गर्नुभएको छ यो बारेमा, के हो त्यो पनि अलिकति भनिदिनु न, दीपक सरले भन्नुभएको कुरा के हो त्यो, प्लस प्रेम प्रसङ्गको कुरा अलिकति
अब एक त नारायण गोपालले दरबारको त्यति बेला गीत कसैको पनि गाउनुभएको थिएन, उहाँलाई दरबारको गीत गाउन लाउनै गाह्रो थियो होइन।
थिएन। ओके, थियो।
अब त्यो एउटै मात्र व्यक्तित्वबाट सम्भव भयो दीपक जङ्गमबाट होइन। दीपक जङ्गमको आफ्नै पर्सनालिटी छ, उहाँ सङ्गीतको गुरु, लामो समय रत्न रेकर्डिङ संस्थानको महाप्रबन्धक, प्रशासनिक व्यक्तित्व, उहाँको साफसुथरा चरित्र, त्यो सबै कुरा नारायण गोपालले हेर्नुभयो होला होइन।
छ। मेरी हसनदेखि गुलाम अली लगायतका महाप्रबन्ध एकदम।
किनभने दीपक जङ्गम रत्न रेकर्डिङ संस्थानको महाप्रबन्धक बाहेक कलेजमा पढाउने एउटा एसोसिएट प्रोफेसर, त्यो बाहेक आफै लेख्ने, त्यो सबै कुराबाट कन्भिन्सिङ भएर मात्रै नारायण गोपालले यो गीत गाउन तयार हुनुभयो।
ओके ओके
तर दीपक जङ्गम आफैले भनेअनुसार पनि मैले गीत दिने बेलामा गीतकारको नाम चाहिँ फोल्ड गरेर नदेखिने गरिकन दिएको थिएँ होइन।
ओके
गीत पनि निकै लामो थियो, यो 3 अन्तराको गीत थियो।
थियो।
अब दीपक जङ्गमको व्यक्तित्व नै एउटा एकदमै शालीन र सशक्त व्यक्तित्व थियो, किनकि उहाँले दक्षिण एसियाकै एउटा प्रसिद्ध गजल गायक शहनशाह गजल मेहदी हसनलाई उहाँले आफ्नो कम्पोज गाउन लगाइसक्नु भएको थियो, गुलाम अलीले गाउन लगाइसक्नु भएको थियो।
ओके, गाउन लगाउनु भयो।
अब मैले पनि दीपक जङ्गमज्यूलाई एकदम आदरपूर्वक एउटा फिल्ममा सङ्गीत गर्नको लागि म आफै अफर गर्न पनि पुगेको थिएँ, त्यो केही प्राविधिक कारणले हुन सकेन, हामीले साइन पनि गरेको थियौँ।
ओके,
अनि अब हेर्नुहोस् कस्तो चुनौती छ। एक ठाउँमा एउटा वरिष्ठ पत्रकार किशोर नेपालले के भन्नुभएको छ भने दक्षिण एसियामै एक्लो गायक हो नारायण गोपाल, जो साधिकार गीतकार र सङ्गीतकारलाई नियन्त्रणमा राख्न सक्छ, त्यस्तो अर्को गायक छैन उहाँले भन्नुभएको छ। अब त्यस्तो गायकलाई दीपक जङ्गमले ठ्याक्कै आफ्नो नियन्त्रणमा राखेर त्यो गीत गाउन लगाउनु भयो। अब गीत जीवन जतिकै लामो भयो, स्वर्णिम सन्ध्यामा त गाउने नगाउने जस्तो प्रसङ्गहरू समेत पनि आयो। गीतले तपाईँले भनेको जस्तो अरू अलौकिक कथाहरू पनि जन्मायो, जुन कुरा होइन होइन।
आए।
र त्यो गीतको अमरता हो होइन। एउटा नै मान्छे किन भयो त, जसको कारणले फरक पर्छ भन्ने प्रश्न आयो। अनि दुईवटा किन भएन, तिनवटा किन भएन, यी धेरै प्रश्नहरूका बिचमा नारायण गोपालले गाउनु, गीत लोकप्रिय हुनु, अनि उहाँ बिरामी हुनु, बिरामी हुँदा सबभन्दा पहिला दरबारबाट उहाँलाई उपचारको निम्ति जहाँ हुन्छ लानु भन्ने सङ्केत आउनु, यी सबै कुराले काम गर्यो।
ओके,
तर जनताले त्यसलाई कसरी लियो भने कलाकारप्रति राजदरबारको एउटा सम्मानलाई अझै बढी उच्च आकर्षण दिएर त्यसलाई अर्को दृष्टिले हेऱ्यो।
ओके,
अनि मिडियाले, पत्रकारले यो कुरालाई अलिकति ट्विस्ट गरिदिएको हुनाले यो भ्रम फैलियो, जो कुरा होइन होइन। अनि उहाँको जीवनमा एउटै प्रेम भएको थियो पहिलो, जुन विफल भयो होइन, त्यो कुरा धेरैलाई थाहा थिएन।
ओके,
अनि त्यो कुरा मैले यसमा डिस्क्लोज गरिदिएँ।
छ। ओके,
धेरैलाई फेरि उहाँको जन्मस्थानको बारेमा थाहा थिएन, उहाँ यहाँ जन्मिनुभयो किलागलमा भन्ने हल्ला थियो, यो यहाँ जन्मेको नभएर उहाँ सिराहाको भगवानपुरमा जन्मेको हो।
किलागलमा। ए ओके, मैले त किलागलमा, मेरो पनि दिमाग नारायण गोपालको जन्म किलागलमा भएको।
यो कुरा सायद तपाईँले पनि आज पहिलोपल्ट थाहा, त्यो शालिगको मुनि पनि त्यही लेखिएको छ, जबकि उहाँको बुवा जुद्ध शमशेरको धर्माधार, धर्माधार भनेको महिना सुरु हुनुभन्दा पहिला तलब पाउने पदमा, ठेकेदारको पदमा उहाँ सिराहाको भगवानपुरमा सरुवा हुनुभएको थियो।
ओके,
अब अस्ति पोखरामा जब यो किताबको विमोचन भयो, पोखरामा मलाई आनन्दराज मुल्मीले भन्नुभयो, उहाँले पोखरामा आएर उहाँको पिताले वैद्यको काम सिक्नु भएको रहेछ, त्यो वैद्यको नाम पनि भन्नुभयो।
ओके।
अब हेर्नुहोस्, यो फिल्मको लागि र मेटेरियल त अझै पनि ठाउँ ठाउँबाट आइरहेछ।
अब नारायण गोपालको त धेरै पार्टहरूको बारेमा कुरा गर्न पाइयो नि त होइन? त्यो त जति गरे पनि त्यो त फिल्म तपाईँले सिक्वेल बनाउँदै जानुभयो, एकपछि अर्को बनाउँदै धेरै पार्ट बन्न सक्छ। तर अब पहिलो मुभी त्यो एउटा एक्साइटमेन्ट फरक छ होइन? कुन चाहिँ पार्टलाई, स्वर सम्राटको कुन चाहिँ पार्टलाई चाहिँ बढी मात्रामा देखाउने प्रयास गर्नुहुन्छ यहाँले अब?
बेसिकली अब यसकोमा चाहिँ पर्फर्मरको रूपमा, एउटा सिङ्गरकै रूपमा उहाँलाई देखाउने हो।
ओके,
अनि सिङ्गरको पनि अब विशेष गरेर आधुनिक सङ्गीतको पक्ष होइन, अब उहाँले गीत सुन्नलाई वा गीत सिक्नलाई जसरी उहाँले लोकगीत पनि त सिक्नु भएको छ, लोक गायकहरूसँग उहाँको आफ्नो अन्तराभ्यास छ होइन। उहाँ एउटा गीतको शब्द नबुझेपछि मर्स्याङ्दी पुग्नु भएको छ, त्यो कसरी मर्स्याङ्दी रुँदो रहेछ हेर्न जानु भएको छ। यस्ता कैयौँ चरित्रहरू चाहिँ जसरी गरे पनि त्यो उहाँको गायनसँग आबद्ध हुन्छ होइन।
ओके,
प्रेमकै कुरा आयो भने पनि त्यो प्रेम त गायनसँगै आबद्ध हुन्छ, किन उहाँ गायक भएको हुनाले नै उहाँलाई प्रेम गरिएको हो।
गायकसँगै आउँछ होइन? ओके
किनभने संसारको यस्तो एउटा भाग्यमानी गायक हो जसलाई एउटा यस्तो प्रेमिकाले मन परायो जसले उहाँको सम्पूर्ण जीवनलाई पनि संरक्षण गर्यो, सम्पूर्ण कृतिलाई पनि संरक्षण गर्यो। र उहाँको निधनपछि पनि उहाँको नाममा जब नारायण गोपाल सङ्गीतको स्थापना भयो त्यसलाई उहाँले आफ्नो मातृत्व दिएर त्यो विरलै कलाकारलाई हुन्छ है।
ओके
कैयौँ कलाकारहरूको त पछि बिलखबन्द हुन्छ देहान्तपछि, तर त्यस्तो पत्नी पाउनु भनेको, त्यो प्रेमी पाउनु भनेको पनि ठुलो कुरा हो। तपाईँले मलाई सोध्नु त भएन, तर एउटा कुरा, यो पुस्तक मलाई फिल्म बनाउनुभन्दा पहिला पनि लेख्न मन थियो होइन।
ओके,
मलाई कस्तो भयो भने जब उहाँको पत्नी पेमला गुरुवाचार्यको निधन भयो, सारा संसारले नारायण गोपालको चाहिँ कुरा गर्छ, चाहे गीतकार, सङ्गीतकार, वाद्यवादक, हामी नारायण दाईसँग यहाँ गयौँ, नारायण दाईसँग यो गऱ्यौँ, नारायण। तर नारायण गोपालसँग जोडिएको एउटा महत्त्वपूर्ण पात्र पेमला गुरुवाचार्यको निधन भएको बेला कस्तो भयो थाहा छ राजजी?
हजुर,
19 जना मान्छे पनि थिएन, न चलचित्र जगतबाट न सङ्गीत जगतबाट। तर चलचित्र क्षेत्रबाट देखिने गरी देखा पर्नुभएको 3 जना, भुवन चन्द, वसुन्धरा भूषाल र अरू केही कलाकारहरू।
ओके,
सङ्गीत क्षेत्रबाट शम्भुजित बास्कोटा त्यति बेला आउनुभयो होइन, उहाँ आउनुभयो।
जानुभएको थियो
अनि नारायण गोपाल बित्दा त्यत्रो मान्छे रोयो, नारायण गोपाललाई बचाउने मान्छे बित्दा चाहिँ रुने मान्छे पनि कम थियो होइन, विडम्बना।
विडम्बना।
मैले जब पार्थिव शरीर बोकेर उसमा ब्रह्मनालमा जब हालेँ, टेलिभिजन त्यति बेला त नेपाल टेलिभिजनमा न्युजमा आयो, सारा मान्छेले मलाई तपाईँको आज को बित्नु भएको थियो भनेर मलाई
ओके, त्यो पनि भनेपछि कतिले चिनेनन् पनि।
चिनेनन् पनि, हेर्नु है।
ओके
अनि मैले भने मेरो कोही होइन, नेपाल राष्ट्रकै एउटा बुहारी बित्नुभयो जसलाई नारायण गोपालले आफ्नो पत्नी बनाएर यहाँ ल्याउनु भयो होइन।
ओके
अनि जब उहाँको पार्थिव शरीर त्यो त्रिभुवन शिक्षण अस्पतालको भुइँमा राखिएको बेलामा हाम्रो गुरुआचार्य परिवारबाट हाम्रो मनोहर दाई, लक्ष्मण गोपालजी, उहाँहरू सबैजना हुनुहुन्थ्यो। त्यत्रो समयमा पनि अरू कलाकार, अरू सङ्गीत विधाका मान्छेहरूको उपस्थिति कम रह्यो। यो कुरा पेमला गुरुआचार्यले आफै पनि एकपटक भन्नुभएको छ, नारायण गोपालको देहान्त भएपछि मान्छे घरमै आउन छोडे। अब फिल्ममा यही एउटा कुरो पनि हेर्नुहोस् कस्तो ठुलो ट्रेजेडीको रूपमा छ होइन। नारायण गोपाल हुँदा मलाई चिया बनाउने फुर्सद हुँदैन थियो, ढोकामा जुत्ता राख्ने ठाउँ हुँदैन थियो, त्यस्तो भिड हुन्थ्यो। र हाम्रो समाज चाहिँ यस्तो छ प्रकाश भाइ भनेर उहाँले भन्नुहुन्थ्यो। त उहाँको देहान्त भयो, उहाँ त दार्जिलिङबाट आउनुभएको हो, दार्जिलिङकै मान्छेलाई पनि मैले फोन गरेर बोलाएको छु होइन, ल तपाईँहरूको त आफ्नै चेली हो, तपाईँको यस्तो बित्नुभयो आउनुहोस् भनेर मैले बोलाउँदा मुस्किलले दुई तिनजना आउनुभयो।
ओके,
त्यो दृश्यपछि मलाई के लाग्यो भने ओहो, यो पेमला गुरुआचार्यले माया गरेको नारायण गोपाल चाहिँ मर्न दिनु हुँदैन।
है
र मलाई यो होल पुस्तक लेख्दाखेरि म श्रद्धापूर्वक मैले यो पेमला गुरुआचार्यप्रति नै श्रद्धाञ्जलीपूर्वक लेखेको।
यहाँले नारायण गोपाललाई बचाइराख्नको लागि दुईवटा काम गर्नुभयो, एउटा किताब मार्फत बचाउने प्रयास गर्नुभएको छ, अर्को फिल्म मार्फत, भिजुअल मार्फत पनि होइन। कुन चाहिँ पार्टबाट चाहिँ बढी सफलता हासिल गरिएला?
असफलता पनि हासिल गरेको छु मैले। नारायण गोपालको धेरै कुरा गर्दा मलाई धम्कीहरू आउने होइन, नारायण गोपाल मात्र ठुलो, हाम्रो बाउ होइन, हाम्रो दाइ ठुलो होइन भनेर त्यो अरू अरू कलाकारहरूको परिवारबाट पनि आउँछ बेला बेलामा होइन, आउँछ।
ओके, कस्तो कुरामा धम्की आउँथ्यो? पनि आयो, आउँछ, अहिले पनि आउँछ।
तर मैले लार्जर देन लाइफ उहाँ मात्र हो भन्न खोजेको होइन, एउटा प्रतिनिधि पात्र हो होइन।
होइन, एकदम
जबकि नारायण गोपालको कुरा हुने बित्तिकै अरू सङ्गीत जस्तो अरू कलाकारको पनि कुरा हुन्छ, तर मलाई त एउटै मात्रको मान्छे ज्ञान छ, मैले उसैको बारेमा बोल्छु होइन। अब मलाई अरूको बारेमा ज्ञान छैन भने मलाई फ्रेङ्क सिनाट्राको ज्ञान छैन होइन।
छैन। ओके,
अनि मैले नारायण गोपालमाथि पिएचडी गर्न लागेको पनि होइन, जानेको कुरा मैले पोखेको।
होइन, एकदम
मैले मेरो पुस्तामा राज श्रेष्ठ वा राज श्रेष्ठ जस्ता अन्य सञ्चारकर्मीको लागि यो चिज काम लाग्छ भनेर लेखेँ।
हो।
यो लेख्नुको अर्थ नारायण गोपाल र नारायण गोपालका समवर्ती गीतकार, सङ्गीतकार, गायक गायिका सबैलाई राम्रो होस् भनेर चाहेको। तर कतिले चाहिँ कस्तो गर्छन् भने नारायण गोपालको मात्रै कुरा गर्छ भनेर त्यो हमला बेला बेलामा गरिरहन्छन्। कहिले
भनेपछि यहाँले नारायण गोपालको बारेमा बोल्दा धेरै धम्कीहरू पनि सहनु पर्यो भनेपछि कला क्षेत्रकै मान्छेहरूबाट।
सहनु परेको छ बाट, कला क्षेत्रका मान्छेबाट मात्र होइन, उनका परिवारबाट पनि होइन।
कारण के थियो दाइ? कस्तो कुरा बोल्दाखेरि चाहिँ बढी धम्की आउँथ्यो?
अब होइन, उहाँलाई बनाउने त हाम्रो फलाना पनि हो, हाम्रो त्यो पनि हो भन्ने खालको मैले भने होइन भन्ने कुरा होइन, तर नारायण गोपालको जुन गला छ त्यो त कसैले बनाइदिएको होइन नि, त्यो त नारायण गोपालले बनाएको गला हो।
हो, होइन, आहा, एकदम, आहा, आहा,
शब्द कसैले लेखिदियो होला, सङ्गीत कसैले गरिदियो होला, बाजा कसैले बजाइदियो होला। अब हिसाब गर्दै जाने भने त रेकर्डिस्टले पनि त त्यति राम्रो रेकर्डिङ नगरिदिए भए होइन।
त्यही त, आहा,
हाम्रो सुदीप खत्रीले वा प्रदीप उपाध्यायले वा किशोर गुरुङले होइन, वा बम्बईका ती दमन सुदहरूले त्यति राम्रो रेकर्डिङ नगरिदिएको भए पनि त नारायण गोपालको स्वर सुरक्षा हुँदैन थियो होला नि।
उपाध्यायले, आहा, आहा, थियो होला,
सबैको योगदान छ, तर समष्टिमा रूपमा आउँदा त मूलधार त पानी नै हो नि त। पानी नभए त नदीले बाटो बनाउँदैन होइन।
आहा,
अब नदी ठुलो कुरा होला, तर पानी त मूल स्रोत हो नि।
ओके,
त्यो प्रसङ्गमा नारायण गोपाल चाहिँ महत्त्वपूर्ण पात्र मलाई लाग्छ। अब मान्छेलाई नलाग्न पनि सक्ला होइन।
आहा, हो नि,
अब जस्तो यहाँ कैयौँले पनि के प्रश्न उठायो भने तपाईँले नै स्वर सम्राट त लेख्न नहुने, उहाँलाई नै मन नपर्ने पदवी।
ओके।
अब मैले यहाँ नारायण गोपाल पनि छैन किताबमा, यहाँ त नारायण गोपाललाई माया गर्ने मान्छेको कुरो छ। फेरि तपाईँ को फेरि स्वर सम्राट होइन भन्ने, त्यो फेरि अर्को आउला होइन।
जसरी यहाँले केही बोल्दाखेरि त यहाँलाई धम्की आयो कला क्षेत्रबाट, कला क्षेत्र बाहिरबाट, परिवारबाट, अब यत्रो काम गरिसक्नु भएको छ, अहिले चाहिँ धम्की आएको छ कि छैन?
अहिले चाहिँ रमाइलो कुरा के भयो भने उहाँलाई मन नपराउनेहरूले पनि किताब किनेर पढिदिएर किताब चाहिँ अहिले आउट अफ स्टक भइसकेको चाहिँ आनन्द भयो होइन।
ओके, ओके,
मैले किताबको लागि धेरै विज्ञापन गर्नै परेन, त्यो पत्र पत्रिकामा रिभ्यू गरिदिनुहोस् भनेर कसैलाई रसी खुवाउनै परेन होइन, कसैलाई पेस्की दिनै परेन, किनभने किताब सकियो।
गर्नै परेन। ओके, आहा, आहा,
र अर्को कुरो विद्यार्थीहरूले एकदम रुचि लियो, किनभने एउटा जेनेरेसन त अब तपाईँको नजरबाट हेर्दा नै तपाईँको त तेस्रो पुस्ता आइसक्यो अहिले होइन।
आहा, आहा, आइसक्यो,
त्यो बिचको पुस्तालाई थाहै छैन नारायण गोपालको हो, झलकमानको हो, नातिगाजीको हो भन्ने भइसक्यो।
थाहै छैन, हो नि, एकदम,
त्यो पुस्ताको लागि त यो किताबले एउटा पाठशालाको काम गर्छ होइन।
एकदम,
तर मैले अब के देखेँ, नारायण गोपाललाई जब पढ्न थालेपछि नारायण गोपाल सँगसँगै आएका सबैलाई पढ्छन् नि।
आहा,
अब फेरि यो किताब नै अन्तिम पनि होइन।
होइन, सुरुवात हो,
अब यो किताब मन नपरेपछि नारायण गोपालको बारेमा अर्कोले किताब लेख्ला।
लेख्ला
अब यहाँ नगेन थापाले के भन्नुभएको छ भने यसलाई टेकेर, यो किताबलाई टेकेर अरू अरू शोधहरू हुन्छ अब है।
आउँछ, पक्कै पनि,
मलाई अचम्म के लाग्यो, मैले किताबको विमोचन गरेँ, मलाई साह्रै मनपर्ने एकजना गीतकार, मलाई साह्रै मनपर्ने नाटककार मनबहादुर मुखियाले पढ्नु भएछ।
आहा, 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 ओके, आहा, भएको थिएन,
उहाँ विमोचनमा आउनु पनि भएको थिएन, उहाँले कहाँ किन्नुभयो, कसरी पाउनुभयो। उहाँले मलाई ठक्क फोन गरेर, उहाँ धेरै लामो बोल्नु पनि हुन्न दाइ होइन, उहाँ अनि देउराली रुन्छको नाटककार निर्देशक, उहाँले ठक्क
ओके, आहा, मन्दार मुखियाको त एउटा मुभी पनि बन्यो होइन?
भन्यो, उहाँको परालको आगोमा उहाँले गीत लेख्नुभयो, कर्जामा उहाँले संवाद र पटकथा लेखेर बनाउनुभयो, गीतकार पनि हुनुहुन्छ उहाँ।
आहा, लेख्नुभयो, हो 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 हो,
उहाँले के भन्नुभयो भने तपाईँले साह्रै ठुलो काम गर्नुभयो भाइ, अब हामी नेपालको सङ्गीतको इतिहासमा एउटा सुरक्षित काम भयो यो होइन।
ओके,
अब यसमा टेकेर अरूले रिसर्च गर्न सक्छन्, अब अरूले धेरै काम गर्न सक्छ भन्नुभयो। त्यो मलाई पुरस्कार पाए सरह भयो होइन।
एकदम
अनि न मलाई राष्ट्रले केही लगानी गरिदिएको छ, न मैले कहीँ पुरस्कारको लागि यो किताब लेखेको हुँ, किनभने ती अग्रजहरूले मन पराइदिनु भनेको मेरो लागि एउटा सफल कुरा हो होइन।
गरिदिएको छ,
जब कैयौँ यसमा आएका सङ्गीतकारहरूले ओ हाम्रो पनि नाम आएको रहेछ, उहाँका सङ्गीतकारका पत्नीहरूले जसरी खुसी पनि व्यक्त गर्नुभएको छ फेरि होइन।
हो नि,
अनि कसैले 5 प्रति, कसैले 10 प्रति किताब किनेर लगेर उ गर्नुभयो। जस्तो कतिले गुनासो एउटा के गर्यो भने पोखरा, नारायण गोपाललाई त सबैभन्दा बढी प्रेरणा दिने ठाउँ पोखरा हो, यहाँ पोखरा छुट्यो भनेर भनिरहेछ होइन।
ओके,
अब मलाई त पोखरा फाइदै हुन्छ, किनभने पोखरा सुन्दर लोकेसन हो, म सुटिङ गर्न पाउँछु होइन।
ओके,
नारायण गोपाल गएको बेला, नारायण गोपालले भुसे चुलो किनेको बेलाको पोखरा मैले त्यो महेन्द्र पुल छायाङ्कन गर्न पाएँ भने मलाई पोखरेलीले त पुरा सहयोग गर्छु भनेको छ यहाँका उद्योगी, व्यापारी, सञ्चारकर्मीहरूले।
पायो भने एकदम,
त्यो मेरो लागि त अहोभाग्य नै हो।
ओके। अब जसरी अहिले अब स्वर सम्राटको एउटा यति जीवनी आयो होइन, तपाईँको विचारमा नि दाइ अब को को कलाकारको चाहिँ यसरी जीवनी आउन जरुरी छ? जरुरी छ।
बायोग्राफी भन्ने कुरा नि कस्तो हुँदो रहेछ भने एउटा त फिक्सनल बायोग्राफी हुन्छ, जसलाई हामी यहाँ पर बसेर काल्पनिक जीवनी लेख्छौँ।
हजुर, लेख्छौँ, आहा,
एउटा अथराइज बायोग्राफी हुन्छ। मलाई लाग्छ अथराइज बायोग्राफी चाहिँ जस्तै यो बन्यो त्यसरी नै बन्न सक्ने व्यक्तित्वमा मलाई झल्यास अहिले याद आउने चाहिँ प्रथम रेकर्डेड नेपाली गायिका मेलवा देवी।
आहा, मेलवा देवी, जसलाई ठुमरीकी रानी पनि भनियो होइन?
त्यो मेलवा देवी हो ठुमरीकी रानी भनिन्छ, जसको समयमा राणाकाल दरबार, अहिलेको जुन नेपाल राष्ट्र बैङ्क बसेको घर सिंहदरबार भन्छ, के अरे सिंहमहल थापाथली, त्यो देखिन्छ।
एकदम, आहा, सिंह, आहा, सिंहमल, हजुर,
अनि राणाकालमा नेपाली सङ्गीतको त्यो शास्त्रीय युगको विकासक्रम, त्यस्तो कुराहरू मेलवा देवीबाट आउँछ होइन।
आहा, आहा,
अब त्यसपछिकोमा त जस्तो अरू अरू गायकहरू सेतुराम आउँछ।
सेतुराम श्रेष्ठ नेपालको पहिलो गायक, आहा,
अब जीवनीकै रूपमा हेर्दा हाम्रो के अरे ब्यान्डहरूको आउँछ होइन। अब मलाई अचम्म र अनौठो लाग्ने एउटा पात्र जस्तो लोकप्रिय गायक बच्चुकैलाशको जीवनी कस्तो होला सोध्छु क्या म कहिलेकाहीँ होइन, उहाँको जीवनी आउन सक्यो भने कस्तो होला। जस्तो हाम्रो के अरे मानिक रत्न होइन, जसले हेर्नुहोस् न 30-35 वर्ष भयो नगाएर पनि गाएको जतिकै लोकप्रियता पाइरहेछ।
पाइरहनु भएको छ।
उहाँ सङ्गीतबाट जसले गायन मेरो जीवन हो भनेर सुरु गर्नुभयो, त्यो चिजबाट उहाँ अलग भएर बस्नुभएको छ।
अब यहाँले दुईजनाको नाम लिनुभयो, एकजना बच्चुकैलाश आदरणीय व्यक्तित्व र त्यसपछि माणिक रत्न। माणिक रत्न त बिचमा इन्टरभ्यूमा पनि निस्किनु भयो होइन, उहाँका केही इन्टरभ्यूहरू आए, मैले पनि एकचोटि इन्टरभ्यू लिने मौका पाएको थिएँ एकचोटि होइन। बच्चु कैलाशको कुरा मैले जोड्न चाहेँ। बच्चु कैलाशले जीवनमा कहिले पनि बाहिर फेसै गर्नुभएको छैन होइन।
भएन।
मेरो अनुभवको कुरा गर्नुहुन्छ भने मैले भेटेको छु, उहाँलाई भेटेको छु, देखेको छु र मैले उहाँलाई एउटा फोटो खिच्छु न भनेर रिक्वेस्ट गर्दा फोटो चाहिँ नखिच्नु ल बाबु भनेर भन्नुभएको थियो।
ए भेट्नु भएको छ है।
अब यहाँ त नजिकबाट हुनुहुन्छ, धेरै गर्नुभएको छ। उहाँको कारण चाहिँ के थियो जस्तो लाग्छ? उहाँ चाहिँ कहिल्यै पनि मिडियामा आउनु भएन, देखिनु भएन, देखिनु भएको छैन होइन?
मलाई कस्तो अचम्म लाग्यो भने बच्चुकैलाश दाईको त हामी श्रोता मात्रै हौँ, पछि आएर अलि भाइ भएर नजिक भयो।
हजुर। आहा।
उहाँको भाइ सनतजी मेरो घनिष्ठ मित्र हो है।
ओके। आहा।
मैले एउटा उहाँलाई रिक्वेस्ट गरेँ कि नेपाली सङ्गीतमा पुरै जीवन बिताएको एउटा मान्छे कर्मयोञ्जनले बच्चु कैलाशलाई अहिलेसम्म भेट्न पाउनु भएको रहेछ, हेर्नुहोस् त, यो भेटाइदिन पाए कसो होला भनेर मैले भनेँ।
आहा। आहा। ओके। छैन। आहा।
यसमा हाम्रो डाक्टर शम्भुमान सिंहले पनि पहल गर्नुभयो, सबै कुरा मिल्यो। 84-85 वर्ष उमेरका दुईजना मान्छेलाई भेटाइदिन हामीले पहल गऱ्यौँ।
ओके।
अब सबैभन्दा भेट्न इच्छुक मान्छे कर्मयोञ्जन दाई, त्यही दिन उहाँ बिरामी पर्नुभयो, भेट हुन सकेन है।
आहा। ओके।
मलाई दुःख लागेको, एउटा गर्न सकेको एउटा पुण्य काम।
यहाँले भेटेर सोध्नु भएको छ बच्चुकैलाश दाईलाई किन चाहिँ मिडियाबाट?
दाईसँग मैले फोटो खिचेको छु।
आहा, मैले त त्यो मौका पाइनँ। मैले 8-10 चोटि नै भेटिसकेँ, भजन प्रोग्रामहरू मैले उहाँलाई भेटेको छु, उहाँको परिवार, उहाँको म घरै गएको छु, बच्चु कैलाशको घरमै गएको छु, तर मैले फोटो खिच्ने कुरामा चाहिँ उहाँले नाइ नै भन्नुभयो, मलाई नै नाइ भन्नुभएको छ।
हो, मान्नु भएन। उहाँको भद्र तरिकाको एउटा अवज्ञा गर्नुहुन्छ है।
चिटिक्क हुने फेरि जहिले पनि स्मार्ट होइन।
अनि उहाँको गायकी त्यस्तै होइन।
ओके।
अब फेरि अचम्म के छ हेर्नुहोस् राजजी, जसले नारायण गोपाल सुन्छ नारायण गोपाल मन पराउँछ त्यो एउटा खेमा छ।
आहा।
फेरि जसले बच्चुकैलाश मन पराउँछ नि, हामी त बच्चुकैलाश पनि सुनेर हुर्किएको, बच्चु कैलाशको गायकी फेरि कुनै अर्को गायकसँग तुलना गर्न सकिँदैन।
आहा। एकदम मिल्दैन
त्यो शैली, त्यो गायकी, त्यो शब्द, कुन गीत राम्रो छ उहाँको भन्नै सकिँदैन। मलाई सबै गीत एउटै लाग्छ, यत्तिकै मिठो लाग्छ होइन।
है। आहा।
अनि एकजना मेरो ठुलो मनपर्ने कवि, भारतीय नेपाली कवि, जसको यसमा नारायण गोपालमाथि उहाँले कविता लेख्नु भएको छ, उहाँले जहिले नि के भन्नुहुन्छ नि, मेरो त नेपाल आउँदाखेरि दुईवटा पशुपतिनाथ छ, एउटा पशुपतिनाथ, एउटा बच्चुकैलाश।
ओके। आहा।
तर एउटा पशुपतिनाथसँग त मेरो भेटै भएको छैन, त्यो चाहिँ बच्चुकैलाश हो भन्नुहुन्छ। उहाँलाई पनि भेटाइदिन खोजेको कहिल्यै सम्भव भएन। अब बच्चु दाई यस्तो व्यक्तित्व हुनुहुन्छ, कुरा गर्दा राम्रो लाग्छ, उहाँसँग मिठो हुन्छ, उहाँले मुस्कान साथ व्यवहार गर्नुहुन्छ होइन, अनि सबै कुरा हुन्छ, तर गीतको कुरा हुँदैन होइन।
आहा।
अनि सन्चो बिसन्चो सबै हुन्छ।
आहा। त्यति
गाडी किन्नुभयो, गाडी पनि, गाडी हेर्ने फेरि हामी अन्नपूर्ण होटलमा भेट भयो, गाडी देखाउनु। अनि उहाँ शशि भण्डारी अर्को गायक सङ्गीतकारको वैवाहिक उत्सवमा भेट भयो, सँगै बसेर घन्टौँ कुरा गऱ्यौँ। तपाईँले जस्तो मैले नि दा एउटा फोटो खिचौँ, फोटो त नखिचौँ होइन।
नखिच्नु है।
अनि कसो कसो भएर पछि एकजनाले फोटो खिचिदिनु भएछ है। यस्तो राम्रो काम चाहिँ नराम्रोसँग नगर्नुहोस् भनेर
राम्रो काम।
होइन।
ओके,
अनि त्यो मनपर्ने उहाँको होइन, भन्ने शैली पनि त्यस्तो। अब हाम्रो कुरा पनि भइरहन्छ उहाँको बारेमा, उहाँको भाइसँग, उहाँको शुभचिन्तकसँग, उहाँको दिनदिनैको गतिविधि पनि थाहा छ होइन।
थाहा छ।
तर त्यस्तो नजिक हुन सकिँदैन जस्तो हामीले चाहन्छौँ, किनभने
यसैमा मलाई जोड्नु मन लाग्यो त है। अहिले हामी विष्णु माझीको कुरा गर्छौँ। विष्णु माझी पनि अहिले अनसिन भएर बस्नु भएको छ होइन। उहाँको बारेमा विभिन्न प्रकारको चर्चा परिचर्चा भयो। कतिपय अवस्थामा त प्रशासनले पनि विष्णु माझीलाई भेट्नुपर्ने अवस्था आयो, के हो त रियालिटी होइन। तर विष्णु माझीभन्दा पहिलादेखि नै अनसिन बसेर गाएर अनसिन बस्ने त बच्चुकैलाश होइन, आदरणीय व्यक्तित्व। त उहाँको बारेमा हजुर, तर मैले
मानिक दाई पनि हो, मानिक दाई पनि हो। मानिक दाईलाई त मैले नै आइस ब्रेक गरेर 56 सालमा जबरजस्ती बाहिर ल्याएको उहाँ प्रज्ञा भवनमा।
ओ आहा
त्यसपछि बिस्तारै उहाँ अलिअलि निस्किन थाल्नुभयो, नत्र उहाँ त कहाँ कता हो कि होइन थाहै थिएन मान्छेलाई।
ओके तर कस्तो भने माणिक दाईको चाहिँ बिचमा अलिकति बाहिर पनि आउनुभयो, पब्लिकले माणिक रत्न यस्तो छ भनेर देखेको छ होइन, हामीले गयो भेट्यो कुरा गऱ्यो होला त्यो आफ्नो ठाउँमा छ, तर पब्लिकले त देख्नु भएको छ नि। तर कतिपयले त बच्चुकैलाशलाई आज पनि देख्नु भएको छैन। उहाँलाई पनि एकचोटि चाहिँ गएर साङ्गीतिक क्षेत्रका हस्तीहरू गएर एकचोटि फेरि रिक्वेस्ट गर्ने हो कि कम्तीमा एकचोटि यो अवस्थामा यो उमेर पुगिसकेपछि नि, किनभने त्यो एउटा इतिहास बन्न सक्छ त्यो
हो। अब यो चाहिँ हामीलाई घाटा हो, उहाँबाट केही उहाँले अनुमति दिनु भएन भने, तर उहाँको इच्छाको आदर चाहिँ हामीले विवेकपूर्वक पालन गर्नुपर्छ, किनभने उहाँले नाइ भनेपछि हामीले त्यसमा ब्यारियर तोड्न पनि मिलेन।
ओके ओके मिल्दैन।
जस्तो भारतको एउटा प्रसिद्ध नायिका, सिने नायिका सुचित्रा सेनले सन् 2005 देखि उहाँले आफ्नो घरको ढोका बन्द गरिदिनु भयो। उहाँ पब्लिकली बाहिर आउनु पनि भएन, उहाँले पत्रकारलाई भेट्नु पनि भएन। उहाँको चाहिँ के इच्छा थियो अरे भने मलाई मान्छेले सेतो कपाल भइसकेपछि नदेखुन्, मेरो त्यो ग्रे हेयर नदेखोस् होइन।
ओके
अनि उहाँ बाहिरै आउनु चाहनु भएन। अनि अहिले पनि मान्छेको दिमागमा चाहिँ सुचित्रा सेन कुन कस्तो छ भन्यो भने त्यो तुम आ गए नूर आ गई गीतकै सम्झोस् भन्ने उहाँ चाहनुहुन्छ।
पहिलाकै छ।
उहाँले त्यही कायम गरेर जानुभयो। पछि जब
म ठ्याक्कै मेरो त्यही भयो दाइले भनेपछि, जस्तो अब मैले बच्चुकैलाशलाई देख्दाखेरि दाइलाई देख्दाखेरि क्याप लगाउनु, टोपी लाउनु भएको छ, टक्क भात गाउँले टोपी टाई लाउनु भएको छ, चिटिक्क चेककोट।
कालो भात गाउँले टोपी, टाई अनि चेक कोट,
मेरो पनि दिमाग अहिले उहाँको उमेर त धेरै भइसक्यो, मैले उहाँलाई नभेटेको धेरै भइसक्यो, तर मेरो दिमागमा दाइ त्यही रूपमा बस्नु भएको छ कि अहिले पनि, सायद त्यो पनि हो कि।
अनि त्यो पछि सरकारले आग्रह गरेर उहाँलाई, सुचित्रा सेनलाई, अब यसपालि भोट हाल्नलाई तपाईँले फोटो खिच्नुपर्छ, फोटो खिच्नलाई बाहिर आउनुपर्छ भन्दा पनि उहाँले फोटो खिच्ने नै मान्छे नै घर बनाउनु लगाउनु पऱ्यो होइन।
ओके
र त्यो फोटो चाहिँ रिलिज हुन पाएन उहाँको, किनभने त्यो साल चुनाव भएन। अनि मान्छेलाई कैयौँ मिथक बन्छ क्या, अब सुचित्रा सेन कस्तो थियो होला, तर जम्मैले सम्झिँदा त्यही एजमा सम्झोस् भन्ने उहाँ त्यो एउटा कहिलेकाहीँ अब हामीले उहाँहरूको आदर पनि गरिदिनुपर्छ। अब मैले मानिक दाईलाई पनि एक चरण फेरि सङ्गीत गरौँ दाई, फेरि गाउनुहोस् भनेर प्रेरित गरेँ। जब उहाँ सानेपा बस्नुहुन्थ्यो, एक दुईवटा गीत पनि हेर्नुभयो, तर उहाँलाई त्यो मुडमा त्यो ल्याउनै गाह्रो भयो है। उहाँको परिवारसँग भेट नहुँदा मलाई पनि कस्तो लाग्थ्यो भने मानिक रत्न भनेको ठुलो पर्खाल हो, त्यो भित्र त को को जस्तो। अनि अरू कलाकारबाट सुन्थेँ उहाँले भेट्नै हुन्न रे, उहाँले देखा भेटै गर्नुहुन्न। कैयौँ समय लाग्यो मलाई।
ओके
अनि उहाँले नै मलाई एक दिन फोन गर्नुभयो र त्यो सौभाग्य प्राप्त भयो। र मैले उहाँको वचन राख्दा राख्दै पनि उहाँलाई उहाँको एल्बम विमोचन गर्ने बेला बाहिर ल्याएँ। बाहिर ल्याएपछि उहाँकै साथीहरूले उहाँलाई कैयौँ वर्षपछि भेट्नुभयो।
ओके, धेरै रमाइला प्रसङ्गहरू सुन्यौँ आज हामीले, पुरानो कुरा दोहोऱ्याउने मौका पायो दाइ, यसको लागि एकदमै आभारी छु। समय धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना र स्वर सम्राट नारायण गोपालको जीवनी बन्न लागेको फिल्मको लागि सफलताको शुभकामना। ओके दर्शकवृन्द, आजको कार्यक्रममा मैले अघि पनि भने लेखक, निर्देशक, सञ्चारकर्मी प्रकाश सायमीसँग कुराकानी भयो। आज चाहिँ विशेष गरेर स्वर सम्राट नारायण गोपालकै मुभी र यो जीवनीको बारेमा कुराकानी भयो। अन्य विषयमा त अझै हामी कुराकानी गर्नु नै छ, उहाँ पनि आफैमा एउटा इतिहास हुनुहुन्छ, धेरै कुरा बुझेको मान्छे, अन्य कार्यक्रममा कुराकानी गरौँला। र अन्तिममा दाइ यो सानो एउटा गिफ्ट यहाँको लागि रहेको छ, यो बेलाभिटा पर्फ्युमको तर्फबाट यहाँको लागि।
ओहो, यो पनि आज सौभाग्य कुरो हो। हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much, यो समयको लागि एकदम हार्दिक आभार छ।
र यहाँ लगायत यहाँको सम्पूर्ण क्यामेरा युनिटलाई र प्राविधिकलाई पनि धेरै धेरै धन्यवाद।
Thank you. दर्शक अहिले भने म राज श्रेष्ठप्रति बिदा चाहन्छु। हस् त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।